देशैभर पछिल्ला वर्षहरूमा धेरै नेपालीहरूलाई दुख्ने गरी बल्झिएको सहकारी समस्यालाई समाधान गर्न सरकारले सहकारी ऐन 2074लाई संशोधन गर्न ल्याएको सहकारी पहिलो संशोधन विधेयक 2083 अत्यन्तै समय सान्दर्भिक, महत्त्वपूर्ण र सराहनीय छ। यद्यपि यसमा केही मेरो तर्फबाट पनि संशोधनका विषयहरू भने छन्। सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक 2083 को दफा 14 को उपदफा 2 मा उल्लेखित देहाय उपदफा 5 को अन्तिम हरफमा प्रदेश र स्थानीय तहको क्षेत्राधिकार भएका सहकारी संस्थाहरूको हकमा सम्बन्धित प्रदेश वा स्थानीय तहको सहकारी सम्बन्धी कानुन बमोजिम हुनेछ भनी भनिएकोमा देहायको उपदफा 6 थप गर्नुपर्ने मेरो राय छ। यसमा 6 मा स्थानीय तहमा सहकारीको अनुगमन र लेखा परीक्षण जस्ता नियमनकारी भूमिकाको लागि दक्ष जनशक्तिको अभाव भई तत्कालैको लागि सक्षम नभएको अवस्थामा सहकारीहरूमा कुनै समस्या आएमा वा समस्याग्रस्त देखिएमा प्राधिकरणले नै आवश्यक हस्तक्षेपकारी भूमिका निर्वाह गर्नेछ भन्ने थप्नुपर्छ भन्ने मेरो राय छ। देहायको दफा थपिएपछि यसै दफासँग सम्बन्धित दफा 21 को उपदफा 2 को 4 र दफा 31 को उपदफा 10 मा पनि देहायको दफा 6 अनुसार नै भइजाने भन्ने मेरो राय छ। त्यसैगरी यस विधेयकको दफा 20 अन्तर्गत उपदफा 2 को खण्ड 6 मा उल्लेखित प्राधिकरणले दिएको आदेशअनुसार बचत रकम फिर्ता नगर्ने वा सो कार्यमा सहयोग नगर्ने बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाका सञ्चालक, जिम्मेवार कर्मचारी र सम्बन्धित अन्य व्यक्तिको नाममा रहेको चल अचल सम्पत्ति रोक्का गर्ने र विदेश यात्रामा प्रतिबन्ध लगाउने। त्यस्तै सोही उपदफाको खण्ड जमा दफा 21 को उपदफा 1 र दफा 22 को उपदफा 1 मा समेत उल्लेखित जिम्मेवार कर्मचारी पनि दोषी हुने जिकिर गरिएकोमा जिम्मेवार कर्मचारी भन्ने शब्द हटाउनु पर्ने भन्ने मेरो राय छ। किनकि कुनै पनि सहकारी समस्याग्रस्त हुँदै गर्दा मासिक 10-15 हजार कमाएर आफू र आफ्नो परिवारको गुजारा चलाउने सहकारीका दैनिक घर घर गएर पैसा कलेक्सन गर्नेदेखि लेखापाल र प्रबन्धक जस्ता कर्मचारीले कसरी सहकारीका बचतकर्ताहरूको बचत सहकारी सञ्चालक सरह दामाशाहीले भर्न सक्छन्? त्यसैले यससँग सम्बन्धित दफा, उपदफा र खण्डहरूबाट जिम्मेवार कर्मचारी भन्ने शब्द झिकेर संशोधन गर्नुपर्दछ भन्ने मेरो राय छ। धन्यवाद।